नमस्कार फ्रेन्ड्स, कस्तो हुनुहुन्छ? र करिबन 1.75 किलोमिटरको यो बाटो नयाँ बजार ब्याङ्क डाँडादेखि सुरु भएर यो पिबी रोड अर्थात् पङ्खाबारी रोडको एसटी अफिसको छेउमा आएर टुङ्गिन्छ। र यो बाटोको नाम चाहिँ रामसिंह ठकुरी मार्ग भनेर जानिन्छ। र यो बाटो भएर र अलिकति अर्को बाटोलाई पहिलाउँदै आज हामी सानो हाइकको लागि निस्किरहेका छौँ। अनि जो लगभग 9 किलोमिटरको जति हुने हुन्छ होला। अनि यहाँबाट हामी जाने बाटो चाहिँ कसरी भने, घरबाट प्राय 2 किलोमिटर हिँडेपछि हामी यो बिन्दुमा अर्थात् रामसिंह ठकुरी मार्गको यो सम्पर्क बिन्दुमा आइपुगेका छौँ र यहाँबाट सुरु गरेर यो बाटोबाट हुँदै जानेछौँ। र बाटोमा एउटा राजबाडी नामक एउटा सानो गाउँ छ र त्यो गाउँ अलिकति पार गरेर र त्यो बाटोको दाहिनेपट्टिबाट हामी गौरीशङ्कर चिया बगानमा पस्नेछौँ। अनि बगानको ओह्रालो झरेपछि तल धोबी खोलाको पुल तरेर पल्लोपट्टिको डाँडा चढेर, जो गौरीशङ्कर टी स्टेटमै पर्छ, र त्यो डाँडा उक्लेर हामी जिरो आइपुग्नेछौँ। र त्यसपछि फेरि हामी 1.5 किलोमिटर जिरोबाट हिँडेर घर पुग्नेछौँ। र यसरी हाम्रो 9 किलोमिटर, 8.75 किलोमिटर करिब हुनेछ आजको यात्रा चाहिँ। ल त लागौँ होला।
म त पहिरोले नै झार्दै त्यो पनि। यो त झर्नु त पहिरो हो, किनभने यो माटोहरू जुन चाहिँ धोकेको छ नि त, यो माटो जुन चाहिँ छ नि, यो धोकेको, यो पहिरो नै गएको। हेर न, जुन चाहिँ म त दुर्पिन आउँछु नि। त्यहाँदेखि हामी उ गएको छौँ नि त। ए, ऊ माथि हो। यो तलको जङ्गलै जङ्गल छ, यस्तै छ।
यहाँबाट टक्क
यिनीहरूले खानु पनि लामा हुन्छ नि, त्यहाँ खोल्सामा लामा हुन्छ, किन हुन्छ? यिनीहरू खाने बित्तिकै यिनीहरूलाई पानी चाहिँदो रहेछ।
कसलाई?
यो क्याट फ्यामिली मासु खान्छ नि, काँचो मासु। त्यही कारण यिनीहरू बस्छ पनि खोल्सामा।
त्यो ब्लडमा नुन हुन्छ नि।
अँ, त्यो भएर के यिनीहरू काँचो खाना हो अन्त यिनीहरू चाहिँ खाइसक्ने बित्तिकै यिनीहरूलाई पानी चाहिँदो रहेछ। त्यो बाघहरूले पनि त्यो के नेसनल जियोग्राफिक सोसाइटीको एनिमल त्यो प्लानेट हेर्छु नि, खाएपछि त्यहाँदेखि पानी पिउनु आउँछ, फेरि तिनीहरूले बुझ्दो रहेछ यो आएको, अरूहरू भाग्दैन नि, सँगै पानी खान्छ फेरि। त्यसले पानी खायो, हिँड्यो, बास उड्यो फेरि। अब त्यो अर्को एट्याक गर्नुपर्छ, पर्सि पनि खानुपर्छ भन्ने चाहिँ यो हुन्छ नि।
अघाएको छ।
यो चाहिँ।
अनि यो तपाईँले देख्दै गर्नुभएको सुन्दर दृश्य चाहिँ हाम्रो खरसाङको हो।
र यो पोइन्टबाट चाहिँ हामी ओह्रालो लागिरहेका छौँ, जो गौरीशङ्कर टी स्टेटमा पर्छ। ओह्रालो निकै ठाडो ओह्रालो छ, अलिकति कठिन कठिन जस्तो हुन्छ, जस्तो साथीहरू गइरहनु भएको छ हेर्नुहोस्। र यहाँबाट करिबन हामी 20 मिनट ओह्रालो हिँडेपछि चाहिँ तल धोबी खोलाको एउटा सानो पुल छ र त्यो पुल क्रस गरिसकेपछि चाहिँ हामी उता अर्को भेग भनौँ, त्यो पनि गौरीशङ्करमै पर्छ र त्यो भेगको उकालो चढेर चाहिँ हामी जिरो पोइन्टमा लाग्नेछौँ।
खोर्सानी अब क्यामेरा एकछिन बन्द गर्दैछु यहाँ तलसम्म।
कस्तो बाटो ठिक छ?
क्यामेरा राख्नुहोस् है।
र यसरी न्यु रोड अर्थात् यो ठकुरी मार्गबाट ठक्क दाहिने ओह्रालो लागेपछि हामी यो गौरीशङ्कर टी गार्डनमा पसेको छौँ। र यहाँबाट हामी तल खोल्सा उत्रेर र यो तेर्सो बाटो भएर उकालो जिरोमा पुग्ने हामीले प्रोग्राम बनाएको छौँ र गइरहेका छौँ। Okay, coming. र यो यात्राको बिचमा हामी टी ब्रेकको लागि सानो विश्राम लिइरहेका छौँ र चिया खाएर फेरि यहाँबाट हामी अगाडि लाग्नेछौँ। अनि त सुन्तला पनि छ त हौ। Thank you दाजु। एकछिन हेल्प गरिदिनुहुन्छ?
Of course.
चियाको अल्प विश्रामपछि अब हामी अगाडि लागिरहेका छौँ। यहाँबाट तल खोल्सा, धोबी खोलाको खोल्सा, खोल्सादेखि फेरि उकालो जिरोतर्फ लाग्नेछौँ।
लु दाजु, पर्दैन?
दुईवटा फेरि अप्ठ्यारो हुन्छ कि।
ए हस्, हुन्छ।
यहाँ ठुलै आउँदो रहेछ पानी।
अनि यो खोल्साको सानो पुललाई तरेपछि अब हामी यो गौरीशङ्कर टी गार्डनकै तर खोल्सा पारी जिरोतर्फको भित्तामा चढ्न लागिरहेका छौँ। अब हामी त्यतापट्टि लाग्नेछौँ। त्यहाँबाट उकालो चढेर जिरोमा पुग्नेछौँ।
एकछिन है। के भयो?
भयो?
भएको छैन, भएको छैन, एकछिन। मेरो अलिक ढिलो भएको छ, यो मोबाइल ढिलो चल्दैछ। दामी। अझै एकखेप। गर्नुहोस्। अब चाहिँ डर छैन। अब त उकालो।
यो चाहिँ मित्र जिरोपट्टिको भित्ता। हुन त अब गौरीशङ्कर टी स्टेटै हो। र यो खोल्सा यता चाहिँ तपाईँको खरसाङको राजबाडी क्षेत्र पर्यो। र यो खोल्सा भयो। खोल्सादेखि यता आएपछि चाहिँ तपाईँको जिरोपट्टिको भित्ता भनौँ। र त्यताबाट उकालो चढेर हामी जिरोमा पुग्नेछौँ।
थाकेको है, निकै लामै गरेको जस्तो।
ए, यता। ए, ठिकै छ, ठिकै छ।
ठिकै छ, अलग अलग छुट्टिन्छ।
यता पनि।
यो बाटो होइन? हो, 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 त्यही बाटो।
हामी
ए, परबाट
हेरेको। परबाट हेरेको यो बाटो।
लट्ठी पनि त्यस्तै भेट्छु फेरि। अफ्रिकाको जङ्गलमा क्या, ट्राइबलको हेर्ने बोक्छ नि।
हड्डी यहाँ झुन्डाएर हो, टाउकोमा लगाएर है। कहाँ उता कुनै के बाघहरूको दाँतको त दाँत।
यहाँ तपाईँले देख्नुभएको गाउँ चाहिँ यो चाहिँ सुबेदार बस्तीको नामले जानिन्छ। अनि टपको एउटा सानो बिल्डिङ छ, त्यो चाहिँ पुष्परानी मेमोरियल हाई स्कुल। त्यहाँदेखि यता रातो बिल्डिङ ब्याङ्क डाँडा र ब्याङ्क डाँडादेखि माथि नयाँ बजार, नयाँ बजार सँगसँगै यो तलको गाउँलाई चाहिँ राजबाडी पनि भनिँदो रहेछ। र यहाँबाट अब जिरो बेसी टाढो छैन, अब 20-25 मिनटमा हामी जिरो पुग्नेछौँ। छोटो मिठो राम्रो भयो आजको यो छोटो यात्रा। बिस्तारो बिस्तारो गर्दै जिरोलाई पनि देखिन थाल्यो। अहिले हामी त्यहीँ पुग्नेछौँ। अनि त्यसपछि घरतर्फ अझै 2 किलोमिटर हिँडेर जानुपर्ने हुन्छ। अनि यो तलको सुन्दर गाउँ चाहिँ गौरीशङ्कर गाउँ हो। अनि यताबाट सर यता आउँदा यसलाई चाहिँ कमसेरीको नामले जानिन्छ। र यसरी हामीहरू नयाँ पुरानो प्राय नयाँ बाटोहरू छोटो लामो खोज्दै यसरी यात्रा गरिरहेका हुन्छौँ, हिँडिरहेका हुन्छौँ। र आजको हाम्रो टार्गेट पनि सकिएको जस्तो छ, किनभने यहाँ माथि जिरो पोइन्ट आइपुग्यो। र आजको यात्रा हाम्रो यहीँ सकिन्छ। यहाँबाट 2 किलोमिटर चाहिँ घर जानु छ, तर मेन ट्रेल चाहिँ हामीले पुरा गऱ्यौँ। र कस्तो लाग्यो तपाईँहरूलाई यसो भनिदिनु होला। हँ?
त्यो कम्मर।